नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस आत्मिक कार्यक्रम दैनिक उपासना सुनेर बसिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। साथै यस बिहानी यहाँहरूलाई स्वागत गर्दछु कार्यक्रममा। आजको विषय रहेको छ ख्रिस्टको रगतको शक्ति। आज धेरै विश्वासीहरू छन् जसलाई ख्रिस्टको रगतको महत्त्व थाहा छैन र यति मात्र उनीहरू विश्वास गर्छन् कि साँच्चै नै प्रभु येशू चाहिँ आउनुभयो संसारमा अनि पापीहरूका लागि मर्नुभयो र जीवित भई उठ्नुभयो अनि फेरि उहाँ स्वर्गमा जानुभयो अनि उनीहरू यति कुरामा मात्रै सीमित छन्। तर प्रिय हो, आज म तपाईहरूलाई बताउन चाहन्छु ख्रिस्टको रगत चाहिँ हाम्रो दैनिक जीवनमा यदि हामी प्रयोगमा ल्याउँदछौँ भने, दैनिक जीवनमा हामी ख्रिस्टको रगतलाई धारण गर्छौँ भने साँच्ची नै यसमा ठुलो शक्ति छ। त्यसै कारण आजको विषय रहेको छ ख्रिस्टको रगतको शक्ति। यो छोटो सन्देशमा जानुभन्दा अगाडि म यहाँहरू सबैको निम्ति एउटा खण्ड पढ्न चाहन्छु, मत्ती 26 अध्यायको 27 र 28 पदलाई। यहाँ यसरी लेखिएको छ, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। यहाँ हामी देख्न सक्छौँ घटनाको रूपरेखा चाहिँ यस्तो छ। येशूले आफ्ना चेलाहरूलाई अन्तिम भोजको लागि भेला गर्नुभएको छ। जब यी मानिसहरू उहाँको वरिपरि भेला हुन्छन्, उहाँले कचौरा उठाउनुहुन्छ र व्याख्या गर्न थाल्नुहुन्छ कि उहाँको रगत नयाँ करार हो र उहाँको रगत पर्याप्त छ। जहाँ हामी बाइबलमा देख्न सक्छौँ अथवा हामीले संसारभरि संसारको इतिहासलाई हेऱ्यौँ भने लगभग 4-5 हजार वर्षदेखि मानिसहरू बाख्रा र साँडेको रगतले व्यवस्थालाई चाहिँ पुरा गर्न कोसिस गरिरहेका थिए। किनकि हामी सबैलाई थाहा छ, बाइबलले बताउँदछ मानिस चाहिँ पापी छ र पापको कारणले परमेश्वरको महिमासम्म पुग्न चाहिँ मानिस सकेको छैन र हरेक मानिस चाहिँ पापी छ भनेर हामीलाई बाइबलले बताउँदछ। र जुन व्यवस्था परमेश्वरले मानिसहरूको लागि दिनुभयो त्यो पापलाई ढाक्नको लागि चाहिँ रगतहरू बगाइनुपर्छ। सोही व्यवस्था अन्तर्गत हामी देख्छौँ लगभग 4-5 हजार वर्ष अगाडिदेखि मानिसहरू चाहिँ बाख्रा साँडेको रगत चाहिँ बगाउँदै आइरहेका थिए, जसले चाहिँ व्यवस्था पुरा गर्नका लागि आवश्यकताहरू तर पुरा गरेको हामी देख्दैनौँ। यहाँ लेखिएको छ उहाँको रगत चाहिँ पर्याप्त छ। उहाँले यही कुराको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो जब उहाँले भन्नुभयो कि उहाँ व्यवस्था पुरा गर्न आउनुभएको हो, तर त्यसलाई रद्द गर्न होइन। यदि तपाईँले मत्तीको 5 अध्यायको 17 पदमा हेर्नुभयो भने येशूले भन्नुभयो, म व्यवस्था वा अगमवक्ताहरू रद्द गर्न आएको हुँ भनी नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको। उहाँले एक निस्वार्थ प्रेमपूर्ण कार्यमा त्यो काम गर्नुहुनेछ जुन अरू कुनै बलिदानले गर्न सकेन। र सृष्टिको परमेश्वरसँग नयाँ करार सुरु गर्नुहुनेछ, एउटा रगतको करार जुन यदि कसैले यो रगतको शक्तिमा भरोसा गर्छ भने तिनीहरूको जीवनमा धेरै कुराहरूको उपलब्धि हुनेछ। जसले उहाँको रगतको शक्तिमा चाहिँ विश्वास गर्दछन्, जसले ख्रीष्ट येशूले बगाउनु भएको रगतमा भरोसा गर्दछन्, उनीहरूले चाहिँ केही विशेष कुराहरू चाहिँ प्राप्त गर्न सक्नेछन् र उनीहरूले ख्रीष्टको रगतको शक्ति चाहिँ महसुस गर्न पाउनेछन्। त्यहाँ केही कुराहरू छन् जस्तै कि जसले उहाँको रगतमा विश्वास गर्दछन् उनीहरूले पापको छुटकारालाई महसुस गर्न सक्छन् र पापको क्षमालाई पाउन सक्छन् र शरीर र आत्माका रोगहरूको उपचार पाउन सक्छन् र शरीर र आत्माको चाहिँ सुरक्षा महसुस गर्न सक्छन्। त्यसकारणले परमेश्वरको थुमाको बहुमूल्य रगतमा अद्भुत काम गर्ने शक्ति छ। संसारको पापहरू उठाइ लैजाने शक्ति छ। उहाँको रगतमा मुक्ति दिने शक्ति छ। उद्धार गरिएको, छुटकारा दिएको, थुमाको रगतद्वारा छुटकारा दिएको, छुटकारा पाएको म सधैँभरि र हामी उहाँको सन्तान हुँ भनेर दाबी गर्ने अधिकार पनि हामीलाई ख्रीष्टको रगतको शक्तिले चाहिँ दिँदछ। गलाती 3 अध्यायको 13 ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ, किनकि उहाँ हाम्रो निम्ति श्राप बन्नुभएको छ। किनकि लेखिएको छ, रुखमा झुन्डिएको हरेक श्रापित हुन्छ भनेर गलाती 3:13 हामीलाई बताउँदछ। व्यवस्था कडा थियो, यो मानव जातिको लागि लगभग श्राप जस्तै थियो। कोही पनि सम्पूर्ण व्यवस्था पालना गर्न चाहिँ सक्दैन। कसैले पनि व्यवस्थालाई चाहिँ निपूर्ण तरिकाले व्यवस्थाका हरेक आज्ञाहरूलाई चाहिँ पालना गर्न सक्दैन र शुद्ध र असल र पवित्र हुन सक्दैन। व्यवस्थाले मानिसहरूलाई बन्धनमा राख्दथ्यो र मानवतामा भएका हरेक अपूर्णतालाई चाहिँ देखाउँदथ्यो। तर येशूको रगतले हामीलाई पाप र मृत्युको श्रापबाट चाहिँ मुक्त गर्यो। रोमी 8:15 भन्दछ, किनकि फेरि डराउनलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र अथवा पुत्रको आत्मा पाएका छौ, जसद्वारा हामी अब्बा पिता भनेर पुकार्दछौँ। कानुनको व्यवस्थामा चाहिँ कानुनको कुनै पूर्णता थिएन। आज भेडाको बलि चढायो, भोलि ढुकुरको, फेरि कुनै दिन बाख्राको, फेरि कुनै दिन साँडेको। यो परापूर्वकालदेखि नै चलिआइरहेको छ। यो कहिल्यै पनि रोकिएन। निरन्तर गरिरहने पापलाई चाहिँ ढाकछोप गर्ने एउटा प्रयास मात्रै थियो। इजरायलको इतिहासमा इजरायल राष्ट्रको पापको प्रायश्चितको लागि करारको सन्दुकको दया आसनमा रगत छर्कन पुजारीले प्रत्येक वर्ष एकपटक पवित्र स्थानमा प्रवेश गर्नुपर्थ्यो। 1 पत्रुस 1 अध्यायको 18 देखि 18 र 19 पदलाई हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि तिमीहरूका पुर्खाबाट आएको व्यर्थको जीवनबाट तिमीहरूलाई सुन र चाँदी जस्ता नाश हुने चिजहरूले मुक्ति गरिएको होइन, तर ख्रीष्टको बहुमूल्य रगतले निष्कलङ्क र निष्खोट दागरहित थुमाको जस्तै। तर येशू र परमेश्वरको एउटा पुकार अब पर्दाले मानिसबाट अलग रहेन, तर उहाँले अब सकियो भनेर कराउँदा पर्दा माथिदेखि तलसम्म च्यातियो र अब मानिस येशूको रगतको नयाँ करारद्वारा उद्धार गर्न सकिन्थ्यो। अनि अब यो रगतले मानिस परमेश्वरको उपस्थितिबाट अलग्गै रहने अवस्था चाहिँ मेटाइदियो। हिब्रू 10:16 पदमा, ती दिनहरूपछि म तिनीहरूसँग यो करार बाँध्नेछु, परमप्रभु भन्नुहुन्छ, म मेरा नियमहरू तिनीहरूका हृदयमा हालिदिनेछु र तिनीहरूका मनमाथि लेख्नेछु। 16 पद, अनि म तिनीहरूका पाप र अधर्महरू फेरि कहिल्यै सम्झने छैन। 18 पद, अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ पापको लागि अब कुनै बलिदान हुँदैन। 19 पद, यसकारण भाइ हो, येशूको रगतद्वारा पवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई भएको छ। थुमाको रगतमा अद्भुत काम गर्ने शक्ति छ। येशूको रगतमा रूपान्तरण गर्न सक्ने शक्ति छ। यो येशूको रगत हो जुन हाम्रो जीवनमा लागू गर्दा सबैभन्दा प्रमुख घिनलाग्दा पापीहरूलाई पनि तिनीहरूका शरीर र आत्मालाई पनि परमेश्वरको पवित्रताको स्वरूपमा बनेको नयाँ प्राणीमा रूपान्तरण गर्दछ। हिब्रू 9:14 ले यसरी भन्दछ, ख्रीष्टको रगतले कति धेरै गर्नेछ जसले अनन्त आत्माद्वारा आफूलाई परमेश्वरमा निष्कलङ्क अर्पण गर्नुभयो। जीवित परमेश्वरको सेवा गर्नको लागि तपाईँको विवेकलाई मृत कामहरूबाट शुद्ध पार्नेछ। जीवित परमेश्वरको मण्डलीलाई नष्ट गर्न खोज्ने हत्यारा साउलले त्यो रगतको शक्तिको सामना गर्नु पर्यो र सधैँको लागि ख्रीष्ट येशूको प्रेरित पावलमा परिणत भयो। हामीले प्रेरितको कामहरूमा यो घटनालाई देख्न सक्छौँ। पावल जो ख्रीष्टको विरोधी थिए, उहाँका चेलाहरूलाई खेदो र सतावट गर्ने, यहाँसम्म कि मार्ने, झ्यालखानामा थुन्ने कामहरू उनले गर्दथे। तर जब ख्रीष्ट येशूको रगतको शक्तिसँग उनको सामना भयो, तब हामी त्यहाँ देख्छौँ तुरुन्तै तुरुन्तै एक सेकेन्ड पनि लागेन, उनको जीवन परिवर्तन भयो। अब उनी हत्यारा सावलबाट उनी ख्रीष्ट येशूको प्रेरित महान प्रचारक पावलको रूपमा चाहिँ उनी परिवर्तित भएका छन्। 2 कोरिन्थी 5 अध्यायको 17 पदले यसरी हामीलाई बताउँदछ, त्यसकारण यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसकेका छन्, हेर सबै कुरा नयाँ भएका छन्। येशूको रगतको शक्तिले उसको पापी स्वभावलाई परमेश्वरको पवित्रताको चाहनामा रूपान्तरण गर्न नसक्ने कुनै पनि आत्मा यति धेरै नष्ट भएको छैन। प्रिय, आजको खण्डबाट म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु, आफ्नो दिन दिनको जीवनमा ख्रीष्टको रगतको शक्तिलाई सम्झनुहोस्। ख्रीष्टको रगतको शक्तिलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। ती वचनहरूलाई दाबी गर्नुहोस्। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने लगभग तपाईँको 400 भन्दा बढी पटक चाहिँ रगतको विषयमा उल्लेखित गरिएको छ। हामीलाई याद छ, हाम्रो जीवनलाई बचाउनको लागि, हाम्रो पापहरूबाट हामीलाई छुटकारा गरिनको लागि रगत चाहिँ एकदम अनिवार्य रूपमा हामीलाई चाहिन्छ। तपाईहरूलाई याद गराउन चाहन्छु, जब इजरायलीहरू मिश्र देशबाट निस्किने तयारी हुँदै थियो, तब कसरी परमेश्वरले एउटा जनावरको रगतको छापद्वारा चाहिँ इस्राएली बच्चाहरू चाहिँ बाँच्न सके। परमेश्वरले चाहिँ जसको घरको ढोकामा रगतको छाप थिएन उनीहरूको सारा बच्चाहरूलाई चाहिँ मार्नुभयो, तर जसको घरको चौखटमा रगतको छाप थियो उनीहरू चाहिँ बचाइए। त्यसकारण हाम्रो दैनिक जीवनमा ख्रिस्टको रगतलाई दाबी गर्नु र हाम्रो दैनिक जीवनमा ख्रिस्टको रगतलाई लागू गर्नु र उहाँको रगतको शक्तिमा भर पर्नु, विश्वास गर्नु एउटा विश्वासीको लागि अति महत्त्वपूर्ण विषय हो। प्रिय श्रोताहरू, आजको वचन पढाइ सुनाइमा परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।